विशेष गरिकन म विधायक भएपछि र म एसकेएम पार्टीमा सामेल भएपछि हामीले पहिलो कुरो त पाक्योङलाई डिस्ट्रिक्ट बनाउन सक्षम भयौँ श्रीमान पिएस गोले सरको नेतृत्वमा। अनि त्यस्तै प्रकारले हामीले नाम्चेबुङ निर्वाचन क्षेत्रमा हाम्रो बिडिओ नै थिएन र सम्माननीय मुख्यमन्त्री श्रीमान पिएस गोलेज्यूले आफ्नो बिडिओ दिनुभयो, त्यो बनाउन सफल भयौँ। त्यस्तै प्रकारले 3वटा पुल अहिले बनिएर गाडी कुदाउन हामी सफल भयौँ, जबकि यो 99को इलेक्सनदेखि नै मैले सुन्दै आएको थिएँ कि यो पुल बनाइहाल्छु भनेर, तर जब इलेक्सन सकिएर विधायक बनिएपछि यो सब हुने थिएन। र त्यस्तै प्रकारले अहिले जुन मैले बासीलाखा अनि प्रिकलाखाको पुल को कुरा गरेँ, यो 13 करोड 97 लाख रुपियाँ सिक्किमका सम्माननीय मुख्यमन्त्रीले यसलाई स्याङ्सन गरिदिएर अहिले भटाभटी पुल बनिँदैछ। यसले तपाईँको उहाँहरू 5 मिनटमा नेसनल हाइवे जहाँ मोहीहरू बेचिन्छ त्यहाँ आइपुग्ने, तर उहाँहरू डल्लै पाक्योङ बजार भएर घुमेर करिब त्यहाँ पुग्दाखेरि उहाँहरूलाई झन्डै 1.5 घन्टा जस्तो समय लाग्थ्यो। अनि उहाँहरूले एक टाटा बलुवा लाँदा 7,000मा पुग्ने चाहिँ त्यहाँनिर 28,000सम्म लाग्थ्यो। अनि बिमारीलाई उहाँहरूले बोरामै बोक्नु हुँदै थियो र अब पुल बनिँदैछ अनि बाटो त्यसलाई कनेक्सन गर्ने हाफ किलोमिटर दिनुपर्ने थियो, त्यो पनि स्याङ्सन भएर अहिले खनिँदैछ। त्यस्तै प्रकारले यही आसाम लिङ्जेको रोडको पनि दयनीय स्थिति थियो म विधायक हुँदा, आज 80 mm को कार्पेटिङ भएर जाँदैछ। त्यस्तै प्रकारले यसै हामीले आसाम लिङ्जेमा यहाँ भव्य बिल्डिङ देखिँदैछ, यो ट्राइबल इन्स्टिट्युट TRC बनिएको हो। अनि त्यस्तै प्रकारले CRC पनि त्यसको अलिकति माथि बनिँदैछ, ड्रामा सेन्टर अलिकति पर बनिँदैछ। त्यस्तै प्रकारले नाम्चेबुङ निर्वाचन क्षेत्रमा 9-9वटा स्कुल बिल्डिङहरू बनिए। त्यस्तै प्रकारले किसान सेकेन्ड्री स्कुलको छेउमा रहेको खादीको जमिन कैयौँ वर्षदेखि पडेर बसेको थियो, तर धेरै स्टुडेन्ट भएकोले गर्दाखेरि स्टुडेन्टहरूलाई राख्ने ठाउँ थिएन। त सिक्किमको सम्माननीय मुख्यमन्त्रीले यो किन हुँदैन, दिनुपर्छ भन्दा पूर्व सरकारलाई धेरै माग गरेको, तर आज हामीले त्यसको पनि पर्चा निस्किएर आज स्कुलको नाममा त्यो जमिन रेजिस्ट्रेसन गर्न सफल भयौँ। त्यस्तै प्रकारले यो सस्टेनेबल डेभलपमेन्टको कुराहरू म गर्दैछु। अनि जति पनि हाम्रो युवा भाइ बहिनीहरू हुनुहुन्थ्यो, उहाँहरूले जसले हामीप्रति विश्वास गरेर, सिक्किमका सम्माननीय मुख्यमन्त्रीप्रति विश्वास गरेर, म प्रति विश्वास गरेर सघाउनु भएको थियो, उहाँहरू सबैलाई हामीले अघि नै भनिहाल्यौँ, नोकरीको जुन उहाँहरूले माग गर्नुभएको थियो उहाँहरूले पाउनु हुँदैछ अब। अनि त्यस्तै प्रकारले हामीले जब म विधायक भए पश्चात 100वटा घर बस्ती एरियामा अनि बजार एरियामा मेरो पर्छ, त्यसले गर्दा बजार एरियामा पनि हामीले 20वटा घर बनाउने काम पूर्ण गरेर त्यो घरहरू हामीले हाम्रो जनतालाई अघिबाटै दिइसकेको छौँ भने योपालि 200वटा घर सिक्किम गरिब आवास योजना बनिँदैछ भने 30वटा होमस्टेहरू बनिँदैछ। त्यस्तै प्रकारले अप्पर सुमिनलाई पाक्योङ आउनुको लागि खालि आधी घन्टा लाग्ने हो, तर त्यहाँको मानिसले अहिले पनि तपाईँको थुन्से र डोकोमै सौदा बोक्थ्यो, किनभने बहुत उहाँहरूलाई हिँड्न पर्थ्यो। र आज सिक्किमका सम्माननीय मुख्यमन्त्रीले एकै वचनमा त्यो दिनुभयो र त्यो आज स्याङ्सन भएर अब उहाँहरूले वर्क अर्डर पाइसक्नु भएको छ। त्यो छिट्टै हामी हप्ता दिनभित्रमा त्यसलाई अब नरिवल फुटाउने काम गर्छौँ। त्यस्तै प्रकारले 15 किलोमिटर अरू धेरै ठाउँमा जस्तो जङखङ जाने भयो, सेन्टीको एउटा मिडियामा पनि आएको थियो यो रोड किन खनिएन भने त्यो त पूर्व सरकारले नगरेको, हामी आएपछि गर्छौँ भनेको थियौँ। त्यस्तै प्रकारले माङथाङ, अप्पर माङथाङ जाने रोड छ, धेरै हिँड्नुपर्ने रोड छैन त्यहाँनिर, धेरै हिँड्नु पर्थ्यो, त्यसलाई पनि हामीले स्याङ्सन गरेको छौँ भने यस्तो विभिन्न कामहरू नाम्चेबुङ निर्वाचन क्षेत्रमा द्रुत गतिमा भइरहेको छ।
आगामी जुन चाहिँ अब चुनाव आउनु अब केही महिना मात्र बाँकी रह्यो, त्यो चुनावको लागि तपाईँ अब एसकेएम पार्टीको यहाँनिरको एउटा अहिले प्रेजेन्ट एमएलएको कारणले तपाईँ अहिले कतिको प्रिपेयर हुनुहुन्छ?
हाम्रो कार्यकर्ता हामी, म विधायक अनि हामी जति पनि पार्टीका कार्यकर्ताहरू छौँ, हामी सदैव तयार छौँ। जुनै पनि स्थितिमा जहिले पनि इलेक्सन आउँदा हामी त्यसको लागि रेडी छौँ। र नाम्चेबुङ निर्वाचन क्षेत्रमा हामी एकदमै राम्रो मार्जिनले जुन एसकेएम पार्टीले 2009मा, 2014मा अनि 2019मा गर्न सकेको थिएन, हामी राम्रो मार्जिनले नै हामी नाम्चेबुङ निर्वाचन क्षेत्रबाट जिताएर एसकेएम पार्टीलाई हामी एउटा यहाँको विधायक, पार्टीको विधायक बनाएर एसकेएम पार्टीमा पठाउनेछौँ।